दमाईलाई दमाई नभनेर के भन्ने त? दमाईलाई दमाई भन्न त पर्यो नि रे। केही छैन भन्नुहोस्। मेरो बुबालाई पनि दमाई बा भनेर इज्जत गर्थे। दमाईको इज्जत कति छ भन्ने थाहा छ तिमीहरूलाई? कसैको घरमा सिलाउन गए पनि कम्मल दछाएर कम्मलमाथि टक्क चक्करमारी गरेर बसेर मिसिन राखेर फिता काँधमा हालेर तिमीहरूको नाङ्गो शरीर ढाक्ने हो दमाईले। खास भन्नुपर्दा दमाई भनेको एउटा इन्जिनियर हो, नेपालको पहिला सुरुको इन्जिनियर। नाङ्गै हुन्थ्यो नत्र भने दमाईले कपडा सिलाउँदैन थियो भने आजभोलि त अरू जातकोले पनि सिलाउनुहुन्छ। मलाई हिन्दू धर्ममा यही एउटा मन पर्दैन कि जात र भात दमाई के के अरे अरूको छोयो भने फेरि मेरो जातलाई छोयो भन्छन्। मेरो नाम छ त फेसबुकमा, नामबाट भन्न तिमीहरू, नामबाट कमेन्ट गर्न। मैले दमाई छोडिसकेँ, म अहिले काटेर बसेको मुस्लिम भइसकेँ, त्यही भएर म मुस्लिम भएको के। तिमीहरूको यो जात र भात छ नि जुन यो ठुला बडाहरू जुन छुवाछुत गर्छ नि दमाई कामी सार्की के के भनेर, यो ठिक लाग्दैन क्या मलाई हिन्दू धर्ममा। अरू सबै ठिक हो, तिमीहरू जस्तो मान्छेले बनाएको यो भेदभाव। खाते रे, खाते भनेको के हो सिका त भाइ, परिभाषा भन् त मलाई। खातेको खाते कस्तो मान्छेलाई भनिन्छ? कमेन्ट गर्ने पनि सीमा हुन्छ, सही तरिकाले कमेन्ट गर भनेको मैले। दमाई भन्न केही छैन, अथवा दमाई भाइ के छ भनेर कमेन्ट गर्न। दमाई खाते, दमाई मुजी, त्यस्तो भनेर कमेन्ट गर्छ तिमीहरू। त्यो भनेको सम्मान गरेको हो, तिमीहरूको गेडा चिलाएको हो। दमाई जस्तो ठुलो मान्छे कहाँ छ नेपालमा थाहा छ? तिमीहरूको शरीर छोप्ने पनि त्यही दमाईले सिलाएको कपडाले हो। दमाई न समाई न भनेको भने, दमाई न दमाई भनेको भने, अझ कमेन्टमा दमाई नभने, दमाईलाई भन के दमाई भनेर केही छैन हो। दमाई कान्छा के छ भन कमेन्टमा गर, दमाई खाते नभन मुलाहरू। एक दुईजनालाई त गेडै चार्नु पर्ने भएको छ हौ मैले, अति नै भइसक्यो। ए कान्छी भिजीसँगलाई यो गेडा माउचारे त माउचारे गेडा थाहा छैन बिचरा यसलाई पनि।
Apa ya apa? Apa? Geda apa?
के साह्रो हो, के विधि हो? अनि एकजना फटाले, एकजना फटा रहेछ यो मान्छे, फटा यति फटा कि मलाई उसले भन्दैछ स्याङ्जाली उसलाई दुबईमा भेटेको थियो अरे स्याङ्जाली, त्यही पनि दमाई। यसले मलाई कमेन्टमा हिच्याएर दमाई डुम्रे अरे अझै, तेरीमा खुम्रे किरा, तेरीमा खुम्रे किरा, तै खुम्रे किरा, तै पनौती साला। ला रिसै उठ्ने यार, कस्तो हुँदैन यार कमेन्टमा गरेको पनि यार। नयाँ धेरै तिमीहरूलाई थाहा छैन। अनि एउटाले भन्दैछ फेरि भिखारी साला रे, महिनाको 4000 5000 सेलेरी मलेसिया रिङ्गेट 1 लाख 1.5 लाख खान्छु म, कसरी भिखारी हुन्छ? प्रमाण मैले अस्ति भिडियो बनाएर देखाएको थिएँ नि, पुरा भिडियो हेर त थाहा पाउँछस्। अनि मेरो घर परिवारलाई तिमीहरूले पाल्दै छैनौ, मैले पालेछु। जे पाइ त्यही नबोल तिमीहरू। जो यो ब्याड कमेन्ट गर्छ नि तिनीहरूको लागि हो यो भिडियो, राम्रो कमेन्ट गर्नेलाई चाहिँ होइन भनेको। अति गर, अत्याचार नगर का। भिडियो पुरा हेर्न, पुरा हेर, बुझ अनि बल्ल कमेन्ट गर तिमीहरू, तेरै फतर फतर नगर। ल जय नेपाल।